तपाईँले कारागारको सन्दर्भ झिक्नुभयो होला होइन?
हजुर।
कारागारमा, कैलाली कारागारमा अलि केही समय अघिदेखि नै होइन, कैदी बन्दी र त्यहाँको कारागार प्रशासनको बिचमा विवाद थियो होइन।
हजुर।
विवाद पनि तपाईँको धेरै ठुलो विवादै थिएन होइन। त्यो कुरालाई ठुलो तपाईँको विषय चाहिँ नि बनाइयो कि होइन।
हजुर।
त्यहाँ कुरा के रहेछ भन्दाखेरि एउटा त्यहाँ चाहिँ नि विभिन्न गुटहरू छन् कि होइन।
हजुर।
तपाईँको आपराधिक पृष्ठभूमिबाट जेल प्रवेश गरेका होइन, अदालतले मुद्दाको फैसला गरेपछि जेलभित्र गएका होइन, आपराधिक पृष्ठभूमिका चाहिँ नि केटाहरूको बिचमा त्यहाँ चाहिँ नि दुई तीन ग्रुप रहेछ है।
हजुर। हजुर। हजुर।
अब एउटा ग्रुपले बढी उच्छृङ्खल क्रियाकलाप गर्न थालेपछि कारागार प्रशासनले तिनीहरूको केही व्यक्तिहरूलाई अन्यत्र कारागारमा चाहिँ नि सरुवा गरिदियो है, बुझ्नु भएन?
हजुर। हजुर।
अन्य कारागारमा सरुवा गरिदियो र सरुवा गर्ने क्रम पनि, स्थानान्तरण गर्ने क्रम पनि अझै चालु नै रहेछ होइन।
हजुर।
अनि त्यो कुरामा चाहिँ नि यो चौकीदार नाइकेहरूको चाहिँ नि योजनामा कारागार प्रशासनले होइन बदनियतपूर्वक हामीहरूलाई हटायो भन्ने पहिल्यैदेखि नै रिस रहेछ हेर्नुहोस्।
हजुर।
त्यो चाहिँ नि मुख्य कुरोको रूपमा आयो अहिले।
मुख्य एजेन्डा पनि भनौँ न।
जब नयाँ जेलर गएर चाहिँ नि उनीहरूलाई सम्झाउने बुझाउने कुरो भयो नि, जब तपाईँको सुरक्षा निकायलाई भित्र चाहिँ नि प्रवेश गर्न दिनु पर्यो भन्ने सम्बन्धमा जुन नयाँ जेलरले गएर मध्यस्थता गर्नुभयो नि, त्यो कुरो चुरो कुरो यो रहेछ भन्ने कुरो बाहिर आयो कि है।
हजुर। हजुर। हजुर।
अब हुन त अन्य पनि विषयहरू छन् होइन, धेरै त्यहाँ छन्, त्यहाँ अनियमितताका कुराहरू छन् होइन, त्यहाँ अलिकति के अरे ध्यान दिन नसकेका पक्षहरू पनि छन् त्यहाँ होइन।
हजुर।
त्यो कारणले गर्दा चाहिँ नि यो अप्रिय चाहिँ नि अवस्था चाहिँ नि सिर्जना हुन गएको देखिन्छ हेर्नुहोस्।
जस्तो कारागार पनि सर, कारागारभित्र पनि अब त्यो नाइकीहरू नमिल्ने, भागभन्डा नमिल्ने, अब त्यहाँनिर अब धेरै चलखेल हुन्छ भन्छ। यो के हुन्छ सर? यो खास गरी के यो त्यहाँ पनि राजनीति हुन्छ भन्छ त्यो भित्र नि।
होइन, एउटा के छ, एउटा के हुन्छ भन्दाखेरि पहिलो कुरा त त्यहाँको चार्मिङ भनेकै के भन्दा तपाईँ जुनसुकै अपराध कर्म गरेर जानुस् है, जस्तो सुकै जघन्य प्रकृतिको अपराध गरेर जानुस्, त्यहाँ गएर चाहिँ नि कारागारमा तपाईँको सजाय भुक्तान गरिरहँदा जुन यो चाहिँ नि चौकीदार नाइके भाइ नाइके भन्ने नियुक्ति हुन्छ नि, त्यो नियुक्ति पाउने व्यक्तिको चाहिँ नि कैद चाहिँ नि सजाय कम हुन्छ कि हेर्नुहोस्।
हजुर। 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 हजुर।
तपाईँको वर्षको चौकीदारको मलाई लाग्छ, म यदि सही छु भने चौकीदारको महिनाको 6 दिन हुन्छ कम होइन, नाइकेको 5 दिन हुन्छ, त्यसै गरेर कम हुन्छ भन्ने मैले सुनेको छु है।
हजुर। हजुर।
अब त्यसरी चाहिँ नि कम हुने भइसकेपछि होइन, अब सिनियर भइसकेकाहरू चौकीदार नाइकेहरू हुने हो होइन, अलि सिनियर र चाहिँ नि निश्चित अवधि कैद भुक्तान गरेकाहरू हुने हो होइन।
हजुर।
अब त्यहाँ चाहिँ नि हानाथाप चाहिँ नि हुन्छ।
हजुर।
एउटा कुरो त कैद मिना हुने भयो होइन, अर्को कुरो त्यहाँ चाहिँ नि व्यापारको चाहिँ नि संसार छ हेर्नुहोस् त्यहाँ भित्र।
हजुर। भित्र अब त्यहाँनिर डोको नाम्लो होइन।
पहिलो कुरो त तपाईँको उनीहरूले अन्य चाहिँ नि कैदी बन्दीहरूको चाहिँ नि चालचलन आचरण राम्रो छ भनेर सिफारिस गर्छन् हेर्नुहोस्।
हजुर। हजुर। हजुर।
किनभने हाम्रो वर्षमा 3 चोटि आम माफी दिनेछ नि, के अरे आम माफी पनि पाउँछन्, एउटा चाहिँ नि कैद मिना पनि हुन्छ नि होइन।
हजुर। हजुर।
त्यो कैद चाहिँ नि मिना चाहिँ नि आचरण चालचलन स्वभाव राम्रो भएकालाई त हुने सिफारिस हुन्छ होइन।
हजुर।
त्यो सिफारिसमा चाहिँ नि पहिलो गृह कार्य गर्ने भनेको कसले? यही चौकीदारहरूले हो, नाइकीहरूले होइन। त्यो पनि त्यहाँ चाहिँ नि डोमिनेसन छ होइन।
हजुर।
अर्को कुरो त्यहाँ चाहिँ नि व्यापारहरू छ हेर्नुहोस्, अनि त्यहाँ एकदमै तपाईँको चाहिँ नि किराना पसल छ त्यहाँ होइन।
व्यापार बिजनेस त रेस्टुरेन्ट नै खोलिदिएको छ भित्र। हजुर।
तपाईँको के अरे सैलुन चाहिँ नि खोलेर बसेका छन् त्यहाँ होइन।
बसेका छन्।
अन्य चाहिँ नि सरसामानहरू किन्ने, सिलाइ बुनाइको छ होइन, कपडाहरू चाहिँ किन्ने ठाउँ पनि छन् त्यहाँ।
सिलाइ
र अर्को कुरो चाहिँ टेलिफोनमा आफन्तहरूसँग चाहिँ नि कुरा मेन त्यो छ, हो मेन चाहिँ नि त्यो छ हेर्नुहोस्।
मेन चाहिँ त्यो रहेछ सर।
त्यसमा पनि आकर्षक चाहिँ नि मनी यिनीहरूले लिँदा रहेछन् भन्ने कुरा चाहिँ मैले सुनेको छु होइन।
होइन,
यी कुराहरू छन् होइन। यी कुराको कारणले गर्दा जेल बसाइ चाहिँ नि उनीहरूको लागि एकदमै के भयो त भने सुखद, अब त्यही भने मैले कम्फर्टेबल सुखद भयो र चाहिँ नि र के भन्छ के अरे स्रोतमाथि चाहिँ नि हस्तक्षेप भयो, आर्थिक स्रोतमाथि।
कम्फर्टेबल भयो, सुखद पनि। तर हतियार पनि छ नि सर, हतियार चाहिँ फेरि त्यहाँ कसले छिराउँछ, हतियारहरू पनि छिर्छ भन्छ।
हजुर हो, मेन हेर्नुहोस् यो चाहिँ नि
मेन चाहिँ यो हेर्नु न, अब जस्तै खुँडाहरू त्यहाँनिर भेट्छ भन्छ, त्यसपछि छुरीहरू भेट्छ भन्छ होइन, जेलभित्र प्रशासनभित्र यो के हो?
हो। अब एउटा के भन्दाखेरि सुरक्षा निकाय चाहिँ नि चनाको नहुँदा र कारागार प्रशासनले चाहिँ नि लापरवाही गर्दा यो अवस्था चाहिँ नि आउँछ हेर्नुहोस् होइन।
तर मिलेमतो हुन्छ भन्छ नि सर, यो मिलेमतो चाहिँ त अब कारागार प्रमुख र भित्रको नाइकेसँग मिलेमतो हुन्छ अनि भागभन्डा हुन्छ भन्छ त।
यो त्यो नभइकन त्यो नभइकन कसरी जान्छ भने तपाईँको अझ यहाँ त त्यो तपाईँको भारतमा चाहिँ नि हेर्नुभयो भने अझ चाहिँ हतियारै जान्छ, भित्रै जान्छ।
त्यस्तोले पुग्छ हतियारै। हजुर हजुर
त्यो मिलोमितो नभइकन चाहिँ नि तपाईँ भन्नुहोस् न, एउटा बिष्ट छ नि, एउटा इन्डियन चाहिँ नि सेक्युरिटीमा भएको त्यो लक्की बिष्ट जुन यो विभिन्न मिडियामा आइरहन्छ नि, एनएसजीमा पनि काम गरिसकेको, मोदीको सेक्युरिटी टिममा पनि काम गरेको त्यो व्यक्ति चाहिँ नि 4 वर्षको चाहिँ नि अवधि जेलमा बस्दाखेरि के के हुँदो रहेछ भन्ने कुरो त त्यसले नै बोल्छ नि होइन।
हजुर हजुर। लक्की बिष्ट आइरहन्छ, रमा पनि परेको छ, रको के के केमा पनि भन्छ। हजुर
त्यो यहाँ पनि त्यो रोग चाहिँ नि छ होइन। नहुँदा एक समय त तपाईँको यहाँ चाहिँ नि विभिन्न माध्यमबाट जस्तो हामीहरू पनि होइन गोकर्णजी, हामीहरू पनि तपाईँको जागिरमा हुँदा नि हामीलाई पनि रिपोर्टिङ भइरहन्थ्यो कि सर आज खानेकुरामा यो ल्यायो, ड्रग्स ल्याएको थियो, आज यो ल्यायो, आज यो ल्यायो, हामीले बरामद गरेर व्यक्ति चाहिँ नि जिप्रका पठाउँदैछौँ भनेर आउँथ्यो कि।
हजुर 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 हजुर।
जस्तो माछाको बिचको भाग चाहिँ नि पेटलाई चिरेर त्यहाँ ड्रग्स चाहिँ नि राखेर सप्लाई पनि हुने होइन।
हाल्ने
नभई मिलोमितो नहुने भयो भने आकाशबाट त त्यहाँ चाहिँ नि कारागारमा ड्रप त हुँदैन सामानहरू।
झर्दैन। हजुर।
धारिलो अस्ति पनि कारागारमा प्रयोग भएका चाहिँ नि हतियार, जुन धारिलो हतियार छ त्यो कहाँबाट गयो? त्यो जोखिमपूर्ण चाहिँ नि हतियार त त्यहाँ निषेध हुन्छ, लैजान दिन्न, त्यहाँ भित्र छ भने पनि हामी चाहिँ हटाउँछौँ होइन।
तर खाना पनि हुन्छ नि सर, त्यो खाना पनि ए ग्रेडको, बी ग्रेडको, सी ग्रेडको हुन्छ अरे त्यहाँभित्र के।
त्यो
अब त्यहाँनिर गएको मान्छेहरूलाई अब जस्तै गाँजाहरूमा यताउता परेर गएको व्यक्तिहरू, ड्रग्सहरूमा गएको व्यक्तिहरू चाहिँ अलिक तल, तर त्यहाँ ज्यानमारा गरेर ज्यान मुद्दामा परेका व्यक्तिहरूलाई चाहिँ डर हुने रे, उनीहरूसँग चाहिँ ग्रेड अलिक बढ्ने रे। भित्र पनि यस्तो राजनीति हुँदो रहेछ भनेर चाहिँ अब पहिला जेल परेका व्यक्तिले भनेको छ।
जस्तो कलेजमा जाँदा नयाँ विद्यार्थीहरूलाई ऱ्याक गर्छ नि, त्यस्तै हुन्छ त्यहाँ पनि।
हजुर, ऱ्यागिङ जेलभित्र त्यस्तो ऱ्यागिङ हुन्छ है सर कारागारभित्र?
त्यहाँ पनि हुन्छ, त्यहाँ पनि सिनियर जुनियरको बिचमा चाहिँ नि भिन्नता हुन्छ होइन।
हजुर
अपराध गरेर गए तापनि केही व्यक्तिहरू त सोझा हुन्छन् नि, कैदी बन्दी त सोझो पनि हुन्छ, सोझो पनि हुन्छन्, उनीहरूलाई आफ्नो कैद भुक्तान गरेर जानु बाहेक अरू लेना देना केही पनि हुन्न।
हजुर, सोझो पनि हुन्छन्। हजुर
तर त्यस्ता व्यक्तिहरू पनि यी व्यक्तिको कारणले गर्दा मारमा पर्छन् हेर्नुहोस् होइन। अब त मिलोमितो नभइकन त्यस्ता सामान चाहिँ नि भित्र जानै सक्दैन हेर्नुहोस् होइन।
हजुर हजुर
र अर्को कुरो हाम्रो चाहिँ नि के चाहिँ अवस्था छ भन्दाखेरि तत्काल सिर्जना भएको समस्यालाई मात्र हामी ध्यान दिन्छौँ कि।
हजुर
मैले आज बिहान पनि एउटा टेलिभिजनमा बोलेको थिएँ होइन।
हजुर
त्यो कैलालीको घटनामा के भयो भन्दाखेरि परालमा लागेको आगो चाहिँ नि निभाउने काम मात्र भयो, भुसको आगो चाहिँ नि कसैले पनि देखेन।
हजुर।
त्यो भने के भन्दाखेरि यो एकै दिन शुक्रबार राति 1 बजे हानाहान चाहिँ परेको होइन नि, एकै दिनको त्यो समस्या त होइन नि।
पऱ्यो, एकजनाको ज्यानै गयो। यो धेरै अगाडिदेखि चलिरहेको
त्यो समस्या आउनको लागि त 1.5-2 महिना अगाडिदेखि नै त्यहाँ चाहिँ विभिन्न मागहरू राखेर, जस्तो 5 दिन अगाडि मात्रै राज्यका चाहिँ जिम्मेवार निकायहरूलाई होइन मानव अधिकारको त्यहाँको क्षेत्रीय कार्यालय मार्फत चाहिँ नि होइन जानकारी पनि दिएको रहेछ होइन, यहाँको अवस्था चाहिँ नि ठिक छैन, भनरेबल छ होइन भनेर त्यहाँ चाहिँ नि तपाईँको बोलेकै हो, के अरे निवेदन चाहिँ नि उनीहरूले दिएकै हो।
माग गरिएको दिएको छ। हजुर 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 हजुर
त्यति हुँदा हुँदै पनि अलिकति सिरियसनेस चाहिँ नि नदेखाएको हो कि फेरि त्यहाँ प्रशासन प्रहरीको सक्रियता पनि देखिएको छ, बेला बेलामा जाने होइन, थामथुम पार्ने होइन, उनीहरूलाई त्यो सक्रियता पनि देखिएको छ।
हजुर हजुर।
तर यसलाई किन चाहिँ नि यो चुरो चाहिँ नि जराभित्र चाहिँ नि नगएको, गएको भए त त्यो भुसको आगो चाहिँ नि निभाउनु पर्थ्यो, यो परालको आगो चाहिँ नि इमिडिएटली निभाउने काम भयो होइन।
भयो,
त्यो कारणले गर्दा यो अलिकति पहिलेदेखि नै आएको चाहिँ नि यो समस्याको जड के हो त, जडसम्म चाहिँ नि पुग्न पर्थ्यो। हुन अब हामीले यहाँ बसेर बोल्दा र उहाँहरूले गरेको प्रयास त फरक हुन्छ होइन।
फरक हुन्छ।
अब त्यो प्रयास चाहिँ नि अलिकति कम्प्रिहेन्सिभ भएको भए यो शुक्रबारको चाहिँ नि अवस्था चाहिँ नि आउन नपर्ने हो। फेरि
फेरि त्यो कैदीकै ज्यान गएको छ भने पर्खाल भत्काइएको कुरा गरेको छ, अब सिलिन्डर राखिएको छ, प्रहरी जान नसक्ने भनेपछि त।
कैदीकै ज्यान गएको छ होइन, यस्तो होइन एउटा कुरो एउटा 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 यो चाहिँ नि हाम्रो देशमा भारतमा मात्र होइन, सम्पन्न विकसित देशहरूमा पनि यो रोग छ, हेर्नुहोस् होइन।
हजुर।
ग्याङ फाइट हुन्छ त्यहाँ पनि, ग्याङ फाइट भएर सयौँको सङ्ख्यामा हताहत हुन्छ,
हुन्छ। म मद्रासी मुभीमा गरे जस्तै हुँदो रहेछ होइन सर? भनेपछि त त्यो लडाइँ झगडा।
एकदम हुन्छ त्यहाँ। तपाईँको एउटा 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 कारागारबाट अर्को सहरको कारागारमा लिएर जाँदा पेट्रोल पम्प, प्रहरी चौकी, हस्पिटलमा बम फालेर बम ब्लास्ट पनि चाहिँ भएका घटना छन्, प्रहरी हताहत पनि भएको छ।
हजुर। छ, भएको छ।
हेर्नुहोस्, अन्य देशहरूमा त 46-47% चाहिँ नि के अरे कारागारहरू, मैले भन्न खोजेको भेनेजुएला है, लेटिन अमेरिकी देश भेनेजुएलाको जेलहरूमा चाहिँ 46% चाहिँ नि जेलहरू त यिनीहरूको कब्जामा हुन्छ।
हजुर। हजुर।
हेर्नुहोस्, यो देशमा धेरै देशहरूमा समस्या छ। हेलिकप्टरबाट चाहिँ नि अपरेसन गरेको, हेलिकप्टरबाट चाहिँ नि अपराधीलाई लगेको पनि हामीले सुनेकै हो नि होइन, कारागारबाटै के होइन, त्यो अवस्था छ।
हजुर। हजुर।
तर अब हाम्रो देशमा त्यति ठुलो समस्याको कारणले गर्दा होइन, ठुलो एकदम माग पनि हुँदैन होइन, तपाईँको सानै माग हो।
हजुर।
जस्तो कैदी स्थानान्तरण चाहिँ नि पारदर्शी भएन, यो ठुलो मागै होइन, मागै होइन।
हजुर। मागै होइन।
उनीहरूले हामीलाई सोफा सेट चाहियो, त्यो चाहिँ नि एलइडी चाहिँ नि ठुलो 100 इन्चको 70 इन्चको टिभी चाहियो, त्यो मागै छैन त्यहाँ त, केही पनि छैन होइन।
टिभी चाहियो। हजुर।
ठुलो माग त चाहिँ नि केही पनि छैन, सानै माग हो। अब त्यो मागलाई हामीले चाहिँ नि सही सम्बोधन गर्न सकेनौँ। फेरि त्यहाँ चाहिँ नि नाइके, भाइ नाइके, चौकीदार सबै चाहिँ नि के अरे पोलिटिकली पनि प्रेसर आउँछ त्यहाँ आउँछ। अहिले पनि तपाईँ बहालवाला कारागारलाई सोध्नुभयो भने उहाँहरूले त बोल्नुहुन्न होइन, निवृत्त भइसकेकोलाई सोध्नुहोस् न, अझ मभन्दा पनि उनीहरूले राम्रो व्याख्या गर्न सक्छ होला, हेर्नुहोस् होइन।
बोल्दै बोल्दैन।
त्यो
कैद परेर कैद सजाय भोगेकाहरूलाई थाहा छ।
हो मापदण्ड बन्यो, चौकीदार चाहिँ नि कस्तो हुनुपर्छ, नाइके कस्तो हुनुपर्छ भनेर नारायण काजी श्रेष्ठज्यूको पालामा चाहिँ नि मापदण्ड बन्यो। जिम्मेवार व्यक्तिहरू बसेर गृह कारागारका चाहिँ डिजीहरू बसेर मापदण्ड बनाए, शैक्षिक योग्यता यो हुनुपर्ने, यस्तो व्यक्तिलाई चाहिँ नि के अरे आचरणहरू यो हुनुपर्ने होइन, यस्तो व्यक्तिहरू चौकीदार नायकहरू चाहिँ नि हुने भनेर मापदण्ड बनाए।
हजुर।
त्यो मापदण्ड स्वीकृत पनि भयो, लागू भएको छ कि छैन मलाई थाहा छैन।
लागु। तर देशमा छ नि सर, हाम्रो देशमा पनि अब मान्छेहरूले चाहिँ के भन्यो भने अब हिजोको अस्तिकै घटनाले गर्दाखेरि यो त धेरै पहिले त मैले सुनेको थिइनँ समाचारमा, हुन त अब तपाईँहरूको पालामा यो भयो होला होइन, तर अहिलेको अवस्था यस्तो आउँदाखेरि अब जस्तै अब रवि लामिछानेको कुरा गर्दा उहाँलाई पनि समस्या हुने हो कि, जस्तो 200 जना राखिने कैदीको क्षमता भएको ठाउँमा लगेर 600 जना कैदी राखिएको, कचाकच गरेर राखिएको अवस्था छ भनिरहेको छ।
हजुर हजुर हो हो
यस्तो गर्दाखेरि एउटा भिआइपीलाई राख्ने र अब अरू सर्वसाधारणलाई राख्ने जेलमा पनि यस्तो देखियो भने त त्यहाँ त ज्यानको सुरक्षाको पनि त अब त्यहाँनिर 42 वर्षको व्यक्तिको ज्यान गुमाएको अवस्था छ। त्यसो देख्दाखेरि त अब जेलभित्र पनि मान्छे मार्ने त हुँदो रहेछ भन्ने कुरो आइरहेको छ।
हो हुन्छ, एकदम हुन्छ।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर यो?
होइन, यो त हेर्नुहोस्, यो सबैभन्दा ठुलो कुरा त यो ओभरलोडेड भयो क्या जेलहरू होइन।
तर सरकारको ध्यान किन गएन सर यो? त अब 40 वर्ष 41 वर्षको हुन्छ।
त्यही होइन, मैले भन्छु नि तपाईँको अनुत्पादक क्षेत्रमा गरिएका लगानी कटौती किन नगर्ने, कटौती किन नगर्ने अनुत्पादक क्षेत्र?
हजुर। हजुर।
यो त राष्ट्रको चाहिँ नि आन्तरिक शान्ति सुरक्षाको मुद्दा हो यो होइन।
हजुर।
यो जस्तो गम्भीर विषय अरू हुन सक्छ मुलुकमा? के अरे राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षाको विषय कति गम्भीर हुन्छ भन्नुहोस् त होइन।
होइन, जेल बसेर अहिलेका समयमा प्रधानमन्त्री 14 वर्ष जेल जीवन बिताएर आएका व्यक्ति पनि हुनुहुन्छ,
मैले आज मिडियामा भनेकै यही कुरा हो। यत्र अहिलेका जति पनि नेताजीहरू हुन्छ टप लेभलका, उहाँहरू सबै वर्षौँ जेलमा चाहिँ नि बिताएर आउनुभयो, उहाँहरूलाई त थाहा छ सबै।
जेल बसेको। तर यस्तो भयो होइन सर, जस्तै अब हेर्दाखेरि सबैभन्दा राम्रो जेल भनेर चाहिँ अब तपाईँको भीमफेदीको जेललाई मानिन्छ भन्छ, त्यहाँ जिम सिम सबै कुराहरू छ, वातावरणले चिसो छ भनिरहेको अवस्था छ, त्यहाँ जानलाई धेरै मान्छेहरू रुचाउँछन् भन्छ।
हजुर
अब जस्तै भिआइपीलाई राख्ने जेल भएको कारणले गर्दाखेरि उहाँहरू भिआइपीमा बसेको कारणले गर्दा सर्वसाधारणको जेल थाहा नभए हुनसक्छ भन्ने कुरो नै आयो क्या सर यसमा चाहिँ। त्यही भएर अलिकति उहाँहरूलाई त अब जेलको अब योभन्दा अगाडि हामीले पोहोरको सालमा पुस माघमा चाहिँ हामीले कैदीहरूलाई त्यो भित्र भएको जेलमा भएका कैदीहरूलाई चाहिँ वर्षौँ पछि हामीले कपडा दिँदै आइरहेका छौँ क्या सर।
होइन त कुन ठाउँमा?
अब यो खास गरी यो धुलीखेलमा भएको जेलहरू छ नि, अब त्यहाँनिर अब जेल त्यहाँ हेर्दाखेरिको तपाईँको त्यहाँनिर पानी पऱ्यो भने पनि भित्र पानी कैदीलाई अब अवस्था देख्दाखेरि नाजुक अवस्था छ कि, अब त्यहाँ न रिपोर्टिङ गर्न दिन्छ न केही गर्न दिन्छ।
धुलिया। हजुर हो
सरकारहरूको ध्यान चाहिँ त्यो ठाउँमा जान पर्ने हो नि त।
है। त्यो कारणले गर्दाखेरि कैदी कैदीमा त्यहाँ मरिरहेको अवस्था हुन्छ, चिसो लागिरहेको अवस्था छ होइन, उनीहरूको मानव अधिकार पनि एउटा हनन भएको कुरा आइरहेको छ।
हो, अहिलेको राष्ट्रिय राजनीतिमा सक्रिय नेताजीहरू अधिकांश जेल बसाइ उहाँहरूको भएको होइन हो त, सबैलाई थाहा छ।
हो नि, 14 वर्ष जस्तो अहिलेको प्रधानमन्त्री नै 14 वर्ष जेल बस्नु भएको।
हो, उहाँहरूलाई जम्मैलाई थाहा छ जेलको चाहिँ नि अवस्था यस्तो नाजुक छ भनेर सबैलाई थाहा छ होइन।
हजुर हजुर
तर किन हुन्न त सुधार? मैले त्यही भएर भन्छु नि, उहाँ 5 वर्षीय पञ्चवर्षीय योजना चाहिँ नि ल्याउन, त्यो पञ्चवर्षीय योजना कारागारहरू चाहिँ नि कारागारको के अरे नयाँ भवन चाहिँ नि निर्माण गर्ने, कहाँ कहाँ भन्दाखेरि गभर्मेन्टलाई थाहा छ संवेदनशील कारागारहरू कहाँ कहाँ छन् भनेर थाहा छ गभर्मेन्टलाई।
हजुर हजुर हजुर
7-8 वटा त मैलाई थाहा छ भने उहाँहरूलाई थाहा नहुने कुरा छैन। त्यसमा चाहिँ नि हामी लगानी किन नगर्ने होइन?
हजुर
तपाईँ अझ तपाईँ त्यो बाँकेको कारागार जानुभएको छ? म त मलाई लाग्छ मैले त 30-34 वटा 32 वटा चाहिँ नि कारागारभित्रै गएर चाहिँ नि हेरेको छु, अनुगमन गरेको छु। म फिल्डमा हुँदा पनि गएर चाहिँ नि हेरेको छु।
हजुर।
दयनीय छ, त्यो बेला दयनीय थियो भने अहिले त यो केही वर्षमा त तात्विक फरक, किनभने अब जेलमा चाहिँ नि लोड पनि बढ्दै गएको छ।
अहिले झन् कस्तो होला हेर्नुहोस् त।
किन भन्दाखेरि तपाईँको एकातिर अदालतमा पनि आफ्नै बाध्यता छ, श्रीमानहरूको चाहिँ नि अभाव छ भन्ने सुन्छु, त्यसले गर्दा मुद्दा चाहिँ नि चाँडो चाहिँ नि छिनोफानो हुन सकेका छैन।
हजुर हजुर। सकिया छैन।
अर्को कुरो चाहिँ नि तपाईँको प्रत्येक वर्ष, यो वर्ष यो गएको साल त मलाई लाग्छ 18% अपराधमा वृद्धि भएको छ।
18%ले बढेको छ।
हजुर, कुनै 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 शीर्षकका मुद्दाहरू घटेका पनि छन् होइन, कुनै शीर्षकका चाहिँ नि बढेका छन्।
हजुर।
17-18%को हाराहारीमा चाहिँ नि के अरे क्राइम रेट पनि बढेको छ। त्यसको मार कहाँ पर्छ त? जेलमा हो।
जेलमा पर्छ।
क्षमता त त्यहाँ छैन, थपिँदै गएपछि राख्ने कहाँ होइन? तपाईँको 250 जना कैदी राख्ने भनेर सरकारले योजना ल्याउँछ भने सरकारको त चाहिँ नि
हजुर
प्राविधिकहरूले त 250 जनालाई नै पुग्ने पूर्वाधारको जेल बनाउँछ नि।
हजुर।
त्यहाँ जब तपाईँ 650-700 चाहिँ नि लाई कोचेर राख्नुहुन्छ अनि पूर्वाधारको चाहिँ नि अवस्था के हुन्छ? आज त्यो के अरे मानव अधिकारको सदस्यज्यूले हिजो त्यो उसमा के तपाईँको रूपन्देही होइन, भैरवाको जेलको कारागारमा निरीक्षण गरेर फर्किँदाखेरि बोलेको मैले कता देखेको थिएँ।
रूपेन्द्र
रूपन्देहीको त्यो कारागारमा भैरवाको जेलमा टोयलेट चाहिँ नि 16वटा कि 17वटा छ, त्यो पनि दयनीय अवस्था, मान्छे छन् 650 भन्नुहोस् त कस्तो अवस्था होला के हेर्नुहोस्।
मान्छे 600 जना, पानी पनि छैन अरे हेर्नुहोस् त।
यो चाहिँ यातना गृह जस्तो भयो कि, सुधार गृह होइन, यो त यातना गृह जस्तो भयो। मैले यो कुरो बोल्नै पर्छ, बेला बेलामा बोलेको पनि छु। बाल सुधार गृह त्यहाँ त तपाईँको वयस्कहरूलाई त राखिँदैन नि, भर्खरकालाई राखिने, टिनेजरलाई होइन, 17-18सम्मलाई त हो नि त्यहाँ राख्ने होइन, टिनएजरलाई राख्ने त्यो चाहिँ अवस्था हेर्नुहोस् होइन।
हजुर। राखिँदैन। भर्खरको 14 वर्षको मुनिको भन्नु। हजुर
जुन के अरे विगतमा चाहिँ नि भैरवामा भयो, नेपालगञ्जमा त 2-3 चोटि नै भयो होइन, भक्तपुरमा भयो, त्यहाँबाट बरामद भएका चाहिँ नि हतियार चाहिँ नि हेर्नुहोस् त।
हजुर
अब त्यहाँ 10 वर्ष देखि 18 वर्षकालाई राख्ने सोच हो नि त्यहाँ होइन।
हजुर।
सजाय पनि त्यही अनुसार छ, 10 वर्षको सम्मले केही क्राइम गर्यो भने छुट हुन्छ, 10 देखि 14 सम्मकोले गर्यो भने सम्झाइ बुझाइ अथवा 6 महिनाको निगरानीमा हुन्छन्।
छ। हजुर हजुर
14 देखि 18 सम्मले केही चाहिँ नि कसुरजन्य चाहिँ नि अपराध गर्यो भने वयस्कलाई हुने सजायको 2/3 सजाय चाहिँ नि कम हुन्छ, तर कम हुन्छ।
हजुर।
अब 18 वर्ष त्यहाँ चाहिँ नि प्रवेश गरेको व्यक्ति त्यहाँ तपाईँको बाल सुधार गृहमा छ र उसले त्यही वर्ष त्यही उमेरमा क्राइम गर्यो भने अदालतको निर्णय चाहिँ नि आउँदासम्म त ऊ चाहिँ नि 28-29 वर्ष चाहिँ नि पुगिसक्छ।
पुगिसक्छ
अहिले पनि हेर्नुहोस्, एउटा डेटा मैले हेरेको थिएँ, अहिले पनि त्यहाँ चाहिँ नि 28-29 वर्षका वयस्कहरूले चाहिँ नि त्यहाँ चाहिँ नि पुरा त्यो कमान्ड सम्हालेर बसेको छन् क्या। त्यहाँ ड्रग्स पनि त्यहीँ पाउँछ, सबै चाहिँ नि ती पाउँछ। हेर्नुहोस्, अब यिनीहरूलाई त चाहिँ नि 18 क्रस गर्ने बित्तिकै कारागारमा चाहिँ नि स्वतः चाहिँ नि जाने व्यवस्था गर्नु पऱ्यो नि होइन।
सरकारको।
अब मैले चाहिँ पढेको थिएँ कता यो सम्बन्धमा गृह कार्य पनि गरिरहेछन् रे भन्ने सुनेको, भने गम्भीरता देखाउनु पर्यो कि सोच होइन।
हजुर
गम्भीरता नदेखाएको परिणाम हो यो। बाँके कारागारको पनि त्यही हो, तत्कालको परालको आगोलाई निभाएन, भुस को आगो दन्दल्ती भित्रभित्र बलिरहेछ, हामीलाई थाहा नै भएन।
हजुर हजुर। बलिरहेको थाहा
हेर्नुहोस्,